अब अजय सरकोमा गएर के हुन्छ कसो हुन्छ बातचित गर्नुहुन्छ होला नि, अरू जस्तो एटिट्युड त छैन होला नि त, अरू त साह्रै एटिट्युड भएको थियो त।
हजुर, यस्तो बाटो यहाँकोहरू यातायात गर्छ, ओहोरदोहोर गर्नै पऱ्यो, स्कुल जानै पऱ्यो, दोकान जानै पऱ्यो हो। खोला तरेर यता यहाँ पारिपट्टि धेरै गाउँहरू देखिरहनु भएको छ। खोला तरेर यता आउनै पऱ्यो, बजार जानै पऱ्यो, हस्पिटल जानै पऱ्यो होइन। र अहिलेको पुलको अवस्था चाहिँ यस्तो छ है।
जानु डरलाग्दो छ नि।
एकदम ज्यान जोखिममै रहेछ नि त।
अन्त यहाँनिर हाम्रो अजा खस्नुभयो, सेकेन्डमा हाम्रो पुसै हुनुहुन्छ, यहाँ सुजन दादाको बाबा उहाँ खस्नुभएको।
त्यो पुलबाटै कि के भयो?
अब पुलबाटै भनौँ न भयो, अब
होइन,
पुल थिएन, खोला तर्नु पऱ्यो, खोलाले बगायो, त्यस्तो
खोला त हजुर
ए त्यस्तो भएको है,
भयो नि त।
कतिजना हजुर खस्नु भएको छ यता।
सुरज राई जस्तो घटना भनेको नहुनु पर्ने, तर अब के गर्नु, पुल यस्तै छ, यस्तो छ है पुल। तपाईँहरूलाई देखाउँदैछु, हामी रिपोर्टिङको क्रममा छौँ।
त्यस्तो है।
अन्त हामी बर्खा लागेपछि चाहिँ विन्टरमा चाहिँ हामी के गर्छौँ, सबै सरसामान ल्याइराख्छौँ। अब चामल भयो, साबुन, अब सर्फहरू नानीहरूलाई चाहिने हामीलाई चाहिने सरसामान सबै ल्याइराख्छौँ बर्खा।
बर्खाभरिकै लागि ल्याइराखेँ।
हजुर पुल छैन, अब पुलले गर्दा पारीको पारी हुन्छ। अब रेनिङ टाइममा है हामी वारीको वारी। अब भोटहरू आउँछ नि, भोटको टाइममा चाहिँ अब यति मिठो अब बोल्नुहुन्छ कि अब भोट आउँदा हामी यो दिन्छौँ त्यो दिन्छौँ अनेक थरी। अब भोट गयो लात मारी हिँड्यो क्या त।
यो बर्खा अब तर पनि ठुलो बाढी बगिरहेको छ, खोला बगिरहेको छ, माथि पुल पनि चिप्लो हुन्छ, पुल हल्लिन्छ, हिँड्दाखेरि त्यति बेला कस्तो फिल हुन्छ तिमीहरूलाई?
अन्त डरै लाग्दो हुन्छ नि अब हामी अब जस्तै झरौँ जस्तो हुन्छ, झर्ला जस्तो बगाउला जस्तो हुन्छ।
डरलाग्दो हुन्छ।
आँट चाहिँ आउँछ तरेर जानु चाहिँ?
हजुर।
हजुर, आँट त आउँछ तर साह्रो पर्छ।
हजुर। अहिले चाहिँ हामी यो टुक्रेको पुल तपाईँहरूलाई देखाउँदैछौँ। अहिलेको जमानामा पनि यहाँनिर यस्तै पुल छ, भाँचिएको छ पुल। अस्तिको बर्खामा भाँचिएर पनि फेरि बिचराहरूले यसरी माथिबाट बाँस ओछ्याएर यो पुलको युटिलिटी यहाँले गरिरहनु भएको छ, युटिलाइज गरिरहनु भएको छ। तपाईँहरूलाई हामी देखाउँदैछौँ मिरिकको 23 नम्बर समष्टि तथा राङमाङको जुन पिकनिक स्पट छ, राङमाङ खोला तथा तापाकोसी भनिन्छ, त्यसको केही माथि रहेको टुक्रेको पुल। यसको अवस्था अहिलेको जमानामा पनि यत्तिकै छ। यहाँनिर धेरैभन्दा धेरै पहाडका नेतृत्वहरूले पनि भ्रमण गरिसके, यसको सर्वे पनि भइसकिसक्यो, निरीक्षण भइसकिसकेको, यसको सोइल टेस्ट पनि भइसकिसकेको हो र अझै पनि पुल चाहिँ बनिन सकेको छैन। कारण के हो? यहाँनिर धेरै विद्यार्थीहरू यातायात गर्छन्, वृद्ध आमा बाबाहरू यातायात, वृद्ध एकदमै दोकानपाट जानु पनि यही पुल तरेर नै हो, तरै पनि यो पुल भने अझसम्म बनिएको छैनन्। र यो पुल तपाईँहरूलाई के कस्तो छ, पुलमा हिँडेर पनि हामी देखाउँछौँ है तपाईँलाई। सुरज राई जस्तो घटना भनेको नहुनु पर्ने, तर अब के गर्नु, पुल यस्तै छ, यस्तो छ है पुल। तपाईँहरूलाई देखाउँदैछु, हामी रिपोर्टिङको क्रममा छौँ। अगाडि दादा हुनुहुन्छ, रिपोर्टर नै हुनुहुन्छ, यहाँले पनि गरिरहनु भएको छ। र अहिलेको पुलको अवस्था यस्तो छ। यस्तो बाटो यहाँकोहरू यातायात गर्छ, ओहोरदोहोर गर्नै पऱ्यो, स्कुल जानै पऱ्यो, दोकान जानै पऱ्यो हो। खोला तरेर यता यहाँ पारिपट्टि धेरै गाउँहरू देखिरहनु भएको छ। खोला तरेर यता आउनै पऱ्यो, बजार जानै पऱ्यो, हस्पिटल जानै पऱ्यो होइन। र अहिलेको पुलको अवस्था चाहिँ यस्तो छ है। बाफ्रे। हजुर के छ? हुन्छ, सक्छ। अहिलेको चाहिँ यस्तो छ है पुल, एकदमै बेसी हल्लिन्छ। यो अस्ति चाहिँ एकदमै बर्खामा भाँचेकोले गर्दाखेरि चाहिँ अहिले यसलाई चाहिँ माथिबाट थपेको रहेछ, एकदमै जोखिमपूर्ण। यो पक्रिनेहरू पनि साइडमा त यस्तो छ, यस्तो बलियो पनि छैन। यहाँबाट त नि सर
हजुर,
मान्छे पनि बगाएको नि, खोला तर्दाखेरि पहिला मान्छे मरेको नि, मान्छे मरेको नि त यहाँ त।
मान्छे मरेको है।
र पनि अब पुल चाहिँ बनिएन कि।
के भन्छ, यो त धेरै वर्षदेखि पुल अब बनिएकै छैन। तपाईँहरू यो टुक्रेवासीहरूले त डिमान्ड गरेर आएको हो।
हजुर
तपाईँलाई थाहा भए अनुसार चाहिँ को को आएर चाहिँ यो पुलहरू हेरिसके र
अब उहाँ त सबै दादाहरूलाई सबै थाहा छ नि, अब हामीले नामहरू भनिरहनु पनि पर्दैन अब हो।
सभासदहरू पनि आउनु भएको थियो। फेरि डिपार्टमेन्टको पनि आएको थियो अरे, मेजरमेन्ट गर्नु भनेर सुनेको थिएँ एकपल्ट म पहिला आउँदाखेरि।
हजुर, आउनु त भएको छ, अब खै।
बनिएको
सोइल टेस्टहरू पनि भएको नि मेसिनहरू लिएर होइन?
हजुर, सबै त्यस्तो भएको खै अब के छ के छ यसमा गाँजी होला हौ भित्र है।
अहिलेसम्म त बनिएको चाहिँ।
अब भनौँ त अब हामी नराम्रो अब हो त्यस्तो के त, अब मुख खोल्नु त के चाहिँ भन्नु, अब त्यस्तो भइरहेको छ कि अब रिस त उठ्छ नि।
हजुर। अब अहिले त हिउँदो भनौँ न, पानी कम्ती छ, तपाईँहरू अब पानीबाट नै खोला तरेर पनि जानु सक्छ ओहोरदोहोर गर्नु, तर बर्खामा त धेरै गाह्रो हुन्छ नि त तपाईँहरूलाई।
हजुर, बर्खामा त गाह्रो नि, पारीको पारी हुन्छ, हामी वारीको वारी। अन्त हामी एब्सेन्ट, म सरहरूलाई सबै त
अन्त यहाँ नानीहरू स्कुल आउजाउ गर्नु त
धेरैचोटि एब्सेन्ट हुन्छ नि है,
पुरै एब्सेन्ट हुन्छ नि। अन्त हामी बर्खा लागेपछि चाहिँ विन्टरमा चाहिँ हामी के गर्छौँ, सबै सरसामान ल्याइराख्छौँ।
त्यस्तो है।
अब चामल भयो, साबुन, अब सर्फहरू नानीहरूलाई चाहिने, हामीलाई चाहिने सरसामान सबै ल्याइराख्यो।
बर्खाभरिकै लागि ल्याइराखेँ।
बर्खा हजुर ल्याइराख्यो। अन्त ल्याएर चाहिँ राख्यो, अब जानु पाउँदैन।
ए
अब भन्नु पनि खै, हामी त टाउको दुखिसक्यो। अब हेर्नुहोस् न, अब हामीले जान्दा अजाले गराउनु भयो, अब सेकेन्डमा बाबाले गराउनु भयो, अब बाबाको सेकेन्डमा हामी छौँ, हामी अब सेकेन्डमा नानीहरू छ, अब हामीले चार पिँढी भइसक्यो खै पुलको कुरा।
पुल बनिएको छैन छैन है, एकदम दुःख लाग्दो कुरा रहेछ है।
अह
सरकारले पनि एकदम नजरअन्दाज गरेको नै होला जस्तो लाग्छ है।
अब मुख त यस्तो खोलेर बोल्नु मनपर्छ कि अब कति कुरा अब देखेर पनि अनदेखा गर्नुपर्छ भन्छ नि, त्यो भएको छ क्या त।
हजुर। ए हजुर हजुर हजुर।
मुख त खोल्नु आउँछ हामीलाई डरलाग्दो, अब काट्नु जस्तो रिस उठ्छ नि।
अन्त टुक्रेवासीहरू चाहिँ एकदमै, टुक्रेवासीहरूले चाहिँ यो पुल निर्माण भने चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड पाएको जस्तै हुन्छ होला हौ है, ठान्थ्यो होला पुल भए चाहिँ त्यस्तै हो नि त होइन।
हो त त्यस्तै
सुन्नुहोस् न, अन्त अर्को कुरो, अब यो त एउटा पुलको दुःखदायी त छँदैछ होइन, तपाईँहरूको माग अब हुँदा हुँदा पनि अहिले सर
हजुर हजुर, माग त कति भइसक्यो, 4 पिँढी भइसक्यो। अब मेरो नानीसँग 5 पिँढी हुन्छ भनौँ न त्यस्तो।
कति अन्त कति घर हुनुहुन्छ तपाईँहरू यहाँ टुक्रेमा चाहिँ, कति घर अन्दाजी कति घर?
पहिला त 7 घर थियो, अहिले त पुरा भएको छ, गन्ती पनि गरेको छैन,
ए अन्त
12-15 घर भयो, बेसी छ है।
बेसी भएको छ हजुर।
20 घरदेखि माथि नै होला नि त।
माथि नै छ, 20 घरदेखि चाहिँ माथि ज्यादै छ नि अहिले त।
हजुर। अच्छा। ए अब यो अब वनभोजको सिजन आयो होइन, टुरिस्टहरू अब मतलब हाम्रो वनभोज खेल्ने मान्छेहरू कतिको आउने गर्छ यहाँनिर चाहिँ?
हजुर आउँछ, अब त पुरै आउनु त।
बितेको साल पनि आएको थियो राम्रो।
हजुर हजुर राम्रै।
ए अरू यहाँनिर त्यो तपाईँले दाउराहरू त प्रोभाइड गरिदिनु हुँदो रहेछ होइन फेरि?
हजुर, दाउराहरू फ्रीमै। अरूले त यस्तो बिटाको हिसाबमा लिँदो रहेछ, म चाहिँ त्यस्तो गर्दिनँ हो।
ए 150 रुपियाँ चाहिँ तिर्नु पऱ्यो, किनकि भोलि उनीहरू पिकनिक खेलिसकेर साफसफाइ गर्ने तपाईँहरू हुन्छ, त्यो त एकदम ठिकै।
हजुर, त्यो चाहिँ हामी नै हो। त्यही कारणले चाहिँ हामी बोट पनि बनाएको। अन्त यस्तो डेन्जर पुल हल्लाइदिन्छ, पुल हल्लाइदिइसकेपछि उनीहरूलाई त मतलब छैन, हल्लायो इन्जोय गर्यो जान्छ।
हजुर। त्यो त पुल त फेरि पुरा पहिलाको त अस्ति लगाएको त भाँचेको रहेछ नि, फेरि नयाँ बाँस लगाएको रहेछ नि त है।
हजुर, भाँचेको माथि चाहिँ हिजो अस्ति नयाँ हजुर, हामी त्यही हो, सबै त्यही आउनु जानु
नानीहरू पनि त्यही पुल हिँड्छ है, एकदम ज्यान जोखिममै रहेछ नि त।
हो त, हो त।
डरलाग्दो छ नि। अन्त यहाँनिर हाम्रो अजा खस्नुभयो, सेकेन्डमा हाम्रो पुसै हुनुहुन्छ, यहाँ सुजन दादाको बाबा उहाँ खस्नुभएको।
त्यो पुलबाटै कि के होइन?
अब पुलबाटै भनौँ न अब है, अब खोला त हजुर
पुल थिएन, खोला तर्नु पऱ्यो, खोलाले बगायो, त्यस्तो भयो नि त।
ए त्यस्तो भएको है।
कतिजना हजुर खस्नु भएको छ यहाँ त, केही सोचेको जस्तो हुँदैन हौ।
ए हजुर।
हामीलाई चाहिँ माग चाहिँ हाम्रो त्यही छ, पुलको लागि, पुलको लागि होइन। कति चाहिँ भनिसक्यौँ, कहाँ कहाँ चाहिँ कुद्नुपर्ने गइसक्यौँ, खै भएको छैन।
अझै भएको छैन है। र
अब त नरिस पनि अब म त वाक्कै लागिसक्यो, बाँसकै पुलमा अब जिन्दगी गइसक्यो हाम्रो पनि हो। खै त यहाँ सर पनि आउनु।
तपाईँको शुभ नाम चाहिँ करिश्मा हो?
हजुर, करिश्मा राई।
ए यहाँनिर चाहिँ चिया खाजाहरू बेच्नु हुँदो रहेछ नि त है यहाँनिर।
हजुर, मेरो सानो दोकान छ नि।
ठिकै छ त, यसो घुम्नु आउने, वनभोज खाने यसो आउनेलाई पनि त होइन, यसो वाइवाईहरू पनि आउँदो रहेछ। हुन्छ। फोन आयो। अच्छा नानी, तिम्रो नाम चाहिँ के हो?
मेरो नाम रियान तामाङ हो।
कति क्लासमा पढ्छौ?
6।
सिक्समा। तिम्रो?
म पनि सिक्छु।
सिक्सै पढ्छौ?
भर्खर आएको स्कुलबाट तिमी?
हजुर हजुर, अघि अघि आएको।
ए
अब स्कुल कहाँनिर पढ्छौ स्कुल चाहिँ?
Orange villa junior high school.
कहाँनिर हो त्यो चाहिँ?
माथि पोखरी।
पोखरीपट्टि। अनि तिम्रो मङ्गलजुङपट्टि होइन?
हजुर हजुर
तिमीहरू यहाँ स्कुल जाँदाखेरि त यो पुल बाँसको पुल रहेछ होइन, त्यही बाटोबाटै जान्छौ?
हजुर हजुर।
हजुर, हामी त्यहीबाट जान्छौँ।
डर लाग्दैन?
लाग्छ।
लाग्नु लाग्छ।
दुईजनै ओरेन्ज बेला स्कुल पढ्छ?
हजुर।
हजुर
अन्त होइन, अहिले त ठिकै रहेछ पुल एक प्रकारको। अरू बेला विशेष बर्खाहरूमा होइन,
हजुर।
हजुर
पानी झर्दा मुनि पनि बाढी बग्दा ठुलो पानी आउँछ नि त यहाँ त होइन,
हजुर।
हजुर।
कस्तो हुन्छ त्यति बेला चाहिँ, कसरी जान्छ,
त्यसो त हामी त डर सरी जान्छ नि।
त्यो डर
अब
कस्तो हुन्छ खोला, कस्तो हुन्छ त्यति बेला?
डर लाग्दैन नि त हामीलाई बगाउने जस्तो हुन्छ हो।
डर लाग्नुहुन्छ।
हाम्रो उम्मिद चाहिँ अब अलिक नयाँ पुल बनाइदिनु भन्ने।
पुलको लागि चाहिँ हाम्रो माग छ भन न।
अच्छा, तिमीहरू त्यसरी ठुलो पानी पर्दाखेरि स्कुलहरू एब्सेन्ट पनि बसेको छौ तिमीहरू?
हजुर।
हजुर, कोही कोही होला।
कोही कोही पानी ठुलो पर्दाखेरि?
हजुर।
हजुर।
ए, अन्त राम्रो पुलमा हिँड्नु तिमीहरूलाई इच्छा लागेको छ कि छैन?
छ नि त।
लाग्छ।
तर बन्ने छैन है, अरू पुल जस्तो छैन।
हजुर।
तिमीहरूको त बाँसकोमा कहिलेदेखि त्यो थाहा, तर उनीहरू त सानो त छ है। भनेपछि तिमीहरूको पनि पुल बनाइदियो भनेको
हजुर।
हजुर।
भन्दै हो
हजुर, हाम्रो चाहिँ मान्छ।
पुलको चाहिँ हाम्रो माग छ भन।
जस्तो त्यो अब हुन्छ नि त्यो बर्खा अब तल पनि ठुलो बाढी बगिरहेको छ, खोला बगिरहेको छ, माथि पुल पनि चिप्लो हुन्छ, पुल हल्लिन्छ, हिँड्दाखेरि त्यति बेला कस्तो फिल हुन्छ तिमीहरूलाई?
हाम्रो डरै लाग्छ नि।
डरलाग्दो हुन्छ।
अब हामी अब जस्तै झरौँ जस्तो हुन्छ, झर्ला जस्तो बगाउला जस्तो हुन्छ।
है?
आँट चाहिँ आउँछ तरेर जानु चाहिँ?
हजुर।
हजुर, आँट त आउँछ तर साह्रो पर्छ।
हजुर।
हो छ क्या त डिमान्ड।
पुलै हो रहेछ हौ है।
हामीलाई चाहिँ पुल चाहिँ अब भने त मैले 4 पिँढी भइसक्यो भनेर। अब मेरो नानी छ, उनीहरूसँग त अब 5 पिँढी भनौँ न है, भइसक्यो छैन। अब हाम्रो चाहिँ पुल चाहिँ हजुर हजुर, गरी खानु, अब गरी खानु यताउता त हामी गरेर खान्छौँ।
आफ्नो गरी खानु त आफ्नो छँदैछ होइन, तर पुलै बनाइदिनु।
अब पुल छैन, अब पुलले गर्दा पारीको पारी हुन्छ। अब रेनिङ टाइममा है हामी वारीको वारी। मैले भने त अघि रासन पानी पनि हामीले अब उसमा ल्याउनुपर्छ विन्टरमै। लास्ट अब विन्टर सक्यो भन्दा चाहिँ अब हामीले लिएर चाहिँ ए हजुर पुरै लिएर राख्नुपर्छ।
बर्खा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले थुपार्नु पऱ्यो रासन पानी है।
अन्तबाट चाहिँ यो पुल त त्यस्तो भयो, उयो माथिबाट हामी निस्किनुपर्छ, सरहरूलाई त थाहा छ। यो देवीथान कटेर माथि निस्केर चाहिँ मेन रोड छ,
हजुर हजुर।
माथि हजुर हजुर।
त्यहाँ गाडी राख्नुपर्छ, त्यहाँबाट सिधा यहाँ झर्नुपर्छ।
ए, भनेपछि यो फ्याक्ट्रीदेखि मुनिको
हजुर, फ्याक्ट्रीकै छेउ भनौँ न, त्यहीँ त हो।
अहिले त के पो अब
अब भोटहरू आउँछ नि, भोटको टाइममा चाहिँ अब यति मिठो अब बोल्नुहुन्छ कि अब भोट आउँदा हामी यो दिन्छौँ त्यो दिन्छौँ अनेक थरी। अब भोट गयो लात मारी हिँड्यो क्या त।
है।
जस्तो अब अहिले त जग्गा जग्गामा के भइरहेको छ, अब रुलिङ पार्टीले होइन जिटिएबाट पुलहरू बनेन भने अजय एड्वार्ड्सलाई भन्ने भनेर बनाइ माग्ने भन्नेहरू पनि त्यस्तो पनि छ नि त होइन।
अब हामी त सर भएकोमै जानुपर्छ। हजुर हजुर, त्यस्तो केही थाहा छैन।
यतातिर चाहिँ त्यस्तो कुराहरू भएको छैन, मतलब अब कुरा उठेको छैन भन्नुपर्छ भन्नेहरू केही भएको छैन।
त्यस्तो केही पनि भएको छैन। अब त्यही हामी सर भएकोमै जान्छौँ हो। अब सरले के भन्नुहुन्छ सरसँगै बात गर्छौँ हामी।
किनभने उहाँले चाहिँ अब आफ्नै पर्सनली हिसाबले जस्तो हिसाबले भए पनि बनाइदिनु हुँदैछ नि त अरू जग्गा पनि।
बनाइदियो भने हजुर त्यसरी जाने, सर भएकोमै जाने। अरू गएन भने म यहीँ एक्लै भए पनि जान्छु। अब सरहरूलाई त चिन्छौँ हामीहरूले होइन। अब अझै सरकोमा गएर के हुन्छ कसो हुन्छ बातचित गर्नुहुन्छ होला नि, अरू जस्तो एटिट्युड त छैन होला नि त। अरू त साह्रै एटिट्युड भएको थियो त।
हजुर, अजय एड्वार्डले अरू जग्गा पनि पुल बनाइदिँदैछ, थाहा छ नि त्यो कुरा तपाईँहरूलाई
त्यो चाहिँ अब त्यति गएको छुइनँ बाहिर।
होइन? मतलब ए मतलब फोनतिर हेरेर क्या।
हजुर हजुर, थाहा त हुन्छ। अब चाहिँ जाने त्यहीँनिर सर भएकोमै जान्छौँ र के कसो हो बुझेर आउने। अब सरले बनाइदियो भने त हामीलाई त धेरै राम्रो नि, ढुक्कै हुन्छ। मेन अब हाम्रो त लाइफ गइसक्यो, नानीहरू छ नि त, नानीहरूको लागि राम्रो भयो भने चाहिँ धेरै राम्रो।
नानीहरू हुन्छ।